निन्द्रामै छन् कि छोड्दिन त बिमारी हुन्छ भने। फोहोर नफेलौँ। नुन सस्तो भएर होला, नुन चाहिँ दह्रो हाल्दैछ नि। वाट्सअप गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो यो भिडियो जसले हेर्दै हुनुहुन्छ, अर्थात् मेरो युट्युब च्यानल MLC blog तर्फ जो जो आइसकिसक्नुभयो, कृपया सबैले भिडियो हेर्नुभन्दा अगाडि चाहिँ है सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला सबैजनाले। टक्क लुगा सुगा लगाइयो, उठ्यो, आज काम बङ्क, आज र भोलि छुट्टी। यहाँ विशेष चाहिँ गर्मीमा पनि यहाँ अब घाम लागिसक्यो टिलिमिली है, बाहिर यस्तो घाम लागिरहेछ टिलिमिली। अब उहाँ चाहिँ फेरि टक्क जाडोको लुगा नलाइ नहुने अरे, टोपी सोपी पनि अस्ति आमाको टोपी ल्याएको थियो, लगाएकै छैन। उता बिना बुढी के गर्दैछ भित्र? बिना भएन। सफारलाई नि फोन गरेको फोनै उठाउँदैनन् कि निन्द्रामै छन् कि फोन आएको थाहा पाएन कि होइन। अनि आज अब आज र भोलि काम छैन, आज र भोलि छुट्टी माग्यो। हुन त आइतबार शनिबारसम्मको लागि छुट्टी मागेको थिएँ, तर अलिक कामको चापाचापले गर्दाखेरि शनिबार शुक्रबारसम्मको लागि मात्रै छुट्टी दिएँ, आज र भोलिको लागि होइन। लुगा सुगा लगायो। ठाउँको नाम चाहिँ भन्दिनँ किनभने पछि मजा आउँदैन, अहिले नि ठाउँ कहाँ जान आँटेको भन्ने त यो हजुरहरूलाई जानकारी गरायो भने पछि होइन लास्टसम्म भिडियो हेर्नलाई त्यस्तो मजा हुँदैन। र खासमा भन्नुपर्दा चाहिँ म जन्मेको ठाउँ जान आँटेको है। यहाँनिर मेन रोडतर्फ छोडिदिइसक्यो है। यो चाहिँ महेन्द्र राजमार्ग। अब यहाँनिर गाडीको पर्खाइमा हो है। विशेष के छौ, टोपी सोपी लाएर गर्मीमा के गरेको तिमीले? अब गाडी कतिखेर आउँछ है त? डाइरेक्ट गाडी भेटे त सजिलो हुन्थ्यो। पर रातो गाडी आइसकिसक्नु भएछ, त्यसमै जानुपर्छ। खोइ कहाँ छौ?
सिट भन भने भाडै नदिनु। अहिले उता सर्नु,
छोड्दिन त बिमारी हुन्छ भने। छोड्दिन छोड्दिन, बिरामी हुन्छ भने छोड्दिन।
अहिले उता सर्नु ल।
गाडीबाट ओर्लेर चाहिँ सफारीमा जाँदैछु म। अलिकति सफारीमा जानुपर्छ। अहिले स्ट्यान्ड पनि अलिक ओह्रै सारिदिएको रहेछ नि त। अनि त्यो सफारीमा जाँदैछु होइन। चोकदेखि पनि पारी जानुपर्ने, त्यहाँदेखि टेम्पोमा हुन्छ कि केमा हुन्छ कि डाइरेक्ट गाडी भेटिन्छ कि उहाँ घरसम्म जाने होइन, त्यहाँसम्म जाने डाइरेक्ट गाडी भेटिन्छ कि के भेटिन्छ थाहा छैन। अब टेम्पोमा चढ्नु पऱ्यो भने चाहिँ फेरि अर्को गाडी चेन्ज गर्नु पर्छ, दुई तिनवटा गाडी चेन्ज गर्नुपर्छ। यहाँ यस्तै छ क्या झन्झट। अब यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ इटरी चोक आइपुगिसकेको छैन। विशेष के भयो तिमीलाई? अलिक ठुलो स्वरमा भन, के भयो? टेङ्रा खोला, यो खोलाले चाहिँ मोरङ र सुनसरी जिल्ला छुट्याइएको छ अरे क्या। यो खोला पारी चाहिँ सुनसरी, वारी चाहिँ मोरङ। इटरी चोक यो अब गोल चक्कर पनि आउन आँटिसक्यो होइन। अब काँकरभिट्टा जाने बाटो है, यो गोल चक्करदेखि यता उत्तर भयो तररा धरान जाने बाटो, र यता चाहिँ भयो हाम्रो विराटनगर जाने बाटो। यो विराटनगर जाने बाटो यता हामी जान्छौँ। यो भयो इनरुवा हुँदै यता लाहान कोशी ब्यारेज हुँदै काठमाडौँ जाने बाटो भयो यता होइन। ढ्याक्कै यहाँ ट्रकले छेकिदियो फेरि यो। फाइनली गाइज है, त्यो इटरीमा सफारीबाट ओर्लेर चाहिँ झुम्कासम्म जाने गाडीमा चढ्यो। खासमा चाहिँ यो गाडी इनरुवासम्म जान्छ होइन, तर हामी झुम्कामा ओर्लेर चाहिँ फेरि अर्को गाडी चढ्नु पर्ने हो होइन। अनि यो विशेष एकदम मेरो भ्लगको इन्ट्रेस्टिङ क्यारेक्टर हो उही हो, उसले चाहिँ एकदम दामी काम गर्नुभएछ। अघि इटरीबाट ओर्लिनुभन्दा अगाडि चाहिँ, इटरीमा ओर्लिनुभन्दा अगाडिसम्म घडी थियो, अहिले गायब भयो। सायद उसले उतै झारी पठायो होला गाडीमा, कुन चाहिँको दसैँ हुनुभयो। अब के लाउने तिमी? कहीँ जाने बेलामा त अनि घडी भन्दै खोज्यौ त यता कस्तो भनेर अब झुम्का पनि आइसकिसक्यो। अनि म्याजिकबाट ओर्लेर चाहिँ अब यहाँ थोरै अलिकति पर छ होइन, पर यहाँदेखि हिँड्दै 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 जानुपर्ने छ बस स्ट्यान्डसम्म। कति बज्यो टाइम भन्दाखेरि अहिले ठ्याक्कै 10:30 भएछ। अब 10:30 को गाडी हिँडिसक्यो होला, 11 बजेको गाडी भेटिन्छ। गाडी पनि भेटायो, पहिले चाहिँ अलिक पर छ स्टेसन, अहिले अलिक पर सरेको रहेछ होइन। गाडी भेटायो। यहाँ हाम्रो विशेष सरलाई चाहिँ एकदम धेरै भोक लागेको छ अरे। उहाँको चाहिँ एकदम चाहना चाहिँ मोमो खाने चाहना थियो, तर उहाँको चाहना चाहिँ चाहना नै रह्यो।
ए विशेषले मोमो खान नपाए पनि चाउमिन दिएछ। कस्तो छ विशेष चाउमिन? मिठो छ? बिना कस्तो छ थुक्पा?
मिठो दामी एकदम।
नढाँटे भन त कस्तो छ? गाडीमा पनि चढिसक्यो है। अनि यहाँ एकदम दुःख लाग्दो कुरो चाहिँ, एकदम यहाँनिर दुःख लाग्दो कुरो चाहिँ विशेषले चाउमिन खानु पाएनन्, प्लास्टिकमा पोको पारेर घरमा पुगेर खाने अरे। यो चाहिँ झुम्का है। वाउ दामी आयो त भ्यू त नि, दामी त आकाशको चाहिँ दामी आयो भ्यू होइन। अहिले चाहिँ हामी बाङ्गे चोक आइपुगिसक्यो होइन। यो चोक भयो, चोकदेखि उता धरान र चक्र जाने बाटो, यो चाहिँ बाङ्गे हो होइन। सानोमा हामी आउने बजार, त्यतिखेर शनिबार लाग्थ्यो जस्तो लाग्छ बजार होइन। धेरै भयो यो ठाउँ छोडेर गएको पनि। अब हामीले चाहिँ गाडी डाइरेक्ट उता घरसम्मै जाने पाइयो। यही हो बाङ्गे चोक होइन। अब यता चाहिँ प्रकाशपुर चक्करघटी हुँदै हुँदै प्रकाशपुर जान्छ यो बाटो चाहिँ है। गाडीले चाहिँ घरसम्म पुर्याउँछ कि भनेको, यहाँ फेरि बाटो निर्माण भइरहिरहेछ है। पर त्यहाँ होम पाइप चाहिँ हालिरहिरहेछ नि त, पुल बनाउँदैछन् कि के गर्दैछन् थाहा छैन। सुरुमा त वहीसम्म जान्छ भन्दै है, पछि भाँडासाँडा उठाइसकिसकेपछि यसो चुतियागिरी क्या नेपालीको यही चाहिँ। हुन त म पनि नेपाली हो, तर साँचोलाई साँचो भन्नुपर्छ नि त होइन। अलिकति ओरेर रोकाइदिएर यहाँदेखि चाहिँ हिँड्दै जानु भन्दै क्या बिजोक हेर्नु त। अब यहाँ बाटो बनिँदै रहेछ क्या यहाँनिर, पहिले नै भन्नुपर्छ नि त। सफारी फेरि रुङ्दा रुङ्दै 10-15 मिनट गइहाल्यो। अब गाउँमा हो, सफारी फेरि भन्ने बित्तिकै पाउँदैन, गाह्रो छ है। यहाँ अगाडि चाहिँ बाटो बनिँदै रहेछ, ल यहीँनिर रहेछ, बनिँदै रहेछ होइन। यसैले गर्दा चाहिँ गाडी यता घरसम्म जानु पाएन। यही हो के पैनी सैनी बनिँदैछ के गर्दैछ। यो चाहिँ बिस्टिनी चोक भयो होइन। यहाँदेखि अब अलिकति अगाडि हो। कहिलेकाहीँ यसो हिँड्नु पनि पर्छ, हिँड्नु पनि स्वास्थ्यको लागि राम्रै हो नि त। यहाँदेखि अब 2-4 घर परतिर हो। ल आइपुगिसक्यो। के गर्दै हुन्छ हौ बुवा? अँ आज पुरा व्यस्त हुँदैछ हाम्रो गफाडी भाइ लक्ष्मीको चाहिँ। हाम्रो गफाडी भाइ एकदम यहाँ हुनुहुन्छ, अस्ति आएको थियो उहाँले होइन, उहाँले एकदम एउटा सब्सक्राइब पनि बढाउने काम गरेको थिए। दिउँसोको खानासाना खाइयो, कोसी घुम्न जाने प्लान थियो, तर त्यो प्लान चाहिँ ड्रप गरियो होइन। यता अर्को ठाउँमा राम्रो ठाउँ घुम्ने ठाउँ बनाएको छ अरे। अब कोसीमा त खोला मात्रै छ नि त होइन, त्यस्तो केही छैन, एक दुईवटा ढुङ्गा सुङ्गा होला। र जाँदैछौँ, हेरौँ के कस्तो ठाउँ छ। यहाँहरूमा प्रस्तुत गर्ने नै छु म, मेरो बुढी हुनुहुन्छ यता र उता विशेष र उता उसको अङ्कलसँग छन् होइन। ओह्रालो हो क्या हो, के हो चोक रहेछ यो त, के हो बत्ती सत्ती होला। हाम्रो जाने क्रम चाहिँ जारी नै रहेछ। सनन पारेर ब्रेक लाग्दैन, बिना दह्रो दह्रो पक्रेर बस है। ल गाइज ब्रेक लाग्दैन, जहाँ ठोक्यो त्यही रोक्यो। ल ल ल ल गयो, ल उता पनि गइसकिसक्नु भइसक्यो। साइकल पनि ह्यान्डल पनि दह्रो र दह्रो रहेछ है, गाह्रो छ, ह्यान्डल पनि दह्रो र दह्रो छ। सनन गयो, ओह्रालोमा मकालो, उकालोमा ढकालो होइन। अरूको पल्सर हाम्रो पल्सर, दुई दुईटा। साइकलमा चाहिँ 20-25 मिनट जति टाइम लाग्यो होइन यहाँ आइपुग्नलाई। र फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ। यो ठाउँको चाहिँ नाम रहेछ बोराबान अरे होइन, मेरो प्रोनाउन्समा गलत भयो या के, मैले त्यस्तै सुने बोराबान। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्टर हुने ठाउँमै थोरै अगाडि लेखिएको छ, फोहोर नफेलौँ, नदी किनार वरपर सधैँ स्वच्छ र सफा राखौँ, जल तथा खोला नदी हाम्रो सम्पत्ति हो, यसको सरसफाइ र संरक्षण गर्नु हामी सबैको दायित्व हो। अनि यहाँ चाहिँ अब हजुरहरूलाई थाहा नै छ, यो लेख्ने भन्नाले यो बोर्डमा लेख्ने काम मात्रै हुन्छ, यो कार्यान्वयन चाहिँ हुँदैन। भ्यू चाहिँ यहाँ खासै अब उहाँ मैले सुने अनुसार चाहिँ एकदम बबाल राम्रो ठाउँ छ भन्ने सुनेको थिएँ, तर यसो हेर्दाखेरि यो चाहिँ पिकनिक स्पट जस्तै रहेछ होइन। यहाँ पर देख्न सक्नुहुन्छ, ड्राई पिकनिक हो या के हो थाहा भएन, एकदम मनोरञ्जन गर्ने ठाउँ। अनि यो खासमा चाहिँ यो ठाउँ चाहिँ के रहेछ भने अब पूर्वमा छ नि त श्री अन्तु, जुन चाहिँ घाम उदाउँदै गरेको बिहान होइन, हेर्दाखेरि एकदम राम्रो अथवा सबभन्दा नेपालको सबभन्दा सुरुमा घाम उदाएको देखिने ठाउँ कहाँ हो भन्दाखेरि श्री अन्तु भनेर चिनिन्छ होइन। यहाँ चाहिँ अनि रहेछ फेरि यो चाहिँ भरे सूर्यास्त भइसकिसकेपछि होइन यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। त्यहाँ अघि नै बोर्डमा पनि लेखेको थियो, तर हामी चाहिँ अब थाहा थिएन नि त, पहिलोचोटि आएको यहाँनिर। अनि आउँदै आउँदै गर्ने क्रममा चाहिँ हाम्रो गलत टाइममा आएछौँ क्या, गलत टाइममा आएछौँ। अब अनुभव पनि थिएन कतिखेर जाने के गर्ने भनेर होइन, त्यो भएर नै टाइमिङ गलत भयो, समय गलत भयो। केही छैन, अर्कोचोटि आउन पाइन्छ पाइँदैन थाहा छैन। र एकैचोटिमा दुइटै काम भयो। कोशी नदी पनि हेर्ने भन्दै थियो नानीले, अनि देख्न सक्नुहुन्छ कोशी नदी पनि यहाँ छेउमै छ होइन। मान्छेहरूको चाहिँ एकदम यहाँ जमघट छ। अनि अब भर्खर यो मैले टिकटकमा यहाँ परको एउटा प्लेस चाहिँ एकदम ठाउँ चाहिँ भाइरल पनि भाइरल भएको देखिरहेको थिएँ टिकटकमा। यहाँ चाहिँ ढुङ्गा रहेछ होइन, नाउँ सानो खालको सिप रहेछ। त्यहाँ चाहिँ हामीले खेल्नलाई प्राइस सोधेको एकजना बराबर 500 अरे, चारजना छौँ 2000 भन्ने हो। अनि यो चाहिँ आउट अफ बजेट भयो नि त, त्यो भएर पैसा पनि अलिक कम्ती बोकेर आइएको थियो होइन। 2000 भनेको हाम्रो मिडल क्लास मान्छेको लागि एकदम धेरै ठुलो नै रकम हो होइन। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ किनारमा हुनुहुन्छ यता त्यता। अनि यहाँनिर चाहिँ पुरा फोटो सुट गर्ने, यहाँ क्यामेरा पनि लिएर बसिराख्नु भएको छ होइन। फोटोसोटो खिचिदिनु हुँदो रहेछ, भिडियो सिडियो बनाइदिनु हुन्छ उहाँहरूले चाहिँ। उहाँले चाहिँ भिडियो सिडियो फोटोसोटो खिचेर चाहिँ मोबाइलमा हालिदिनु हुँदो रहेछ। चार्ज के कति लिनुहुन्छ थाहा छैन होइन। सूर्य पनि हुन त अस्ताउन आँटेको छ, तर त्यतिन्जेलसम्म चाहिँ बस्छु बस्दिनँ थाहा छैन है। अनि यहाँ ठाउँ यस्तै त्यस्तै रहेको छ। र अघि भर्खर पनि मैले हजुरहरूलाई भनेको थिएँ, मैले एकदम यो टिकटकमा भाइरल भएको ठाउँ होइन, अब टिकटकमा धेरै भाइरल भइरहिरहेको प्लेसमध्ये चाहिँ यो पनि एउटा रहेछ है। यो चाहिँ यता सुनसरी जिल्लामा, अब जो यता वरपरको हुनुहुन्छ उहाँलाई त थाहा पाइहाल्नुहुन्छ। चकरघटीदेखि लगभग छ होला 4-5 किलोमिटर यस्तै, 5 देखि 7 किलोमिटर जति। अनि नाइटको लागि जो चाहिँ राति आउनुहुन्छ यहाँ चाहिँ बत्ती बलेर सायद राम्रो भ्युज देखिन्छ, भ्यूहरू होइन राम्रो हुन्छ यहाँनिर। अब मैले अघि नै पनि हजुरहरूलाई भनिहालेँ, म चाहिँ एकदम गलत टाइममा यानि कि गलत समयमा यहाँनिर आएछु। अलिक एकछिन पछि आउनु पर्थ्यो है, अब पहिलोचोटि आएको हो नि त थाहा छैन। अनि यहाँ चाहिँ मलाई लाग्छ
यहाँनिर जहाँ मैले जुम गरेको छु त्यो चाहिँ दोकान रहेछ। त्यही दोकानले सायद यो बस्ने ठाउँ बनाएको होला। हेर्नुहोस् त कति राम्रो सुन्दर देखिएको छ। यहाँनिर बस्ने, त्यहाँबाट अर्डर लिने, अर्डर लिएपछि यहाँनिर ल्याइदिन्छन्, त्यसपछि यो खाने ठाउँ होला सायद, मलाई यस्तो लाग्छ।
हेरौँ, यस्तै त्यस्तै हो। अनि नानीलाई, भाइलाई होइन, बुढीलाई त्यहीँ पर छोडेर आएको छु। अब त्यहाँ गएर हामी नास्ता खानेछौँ। अब खाना हुन त घरबाटै खानासाना सबै थोक खाइरहेको आएको नास्ता सास्ता, र पनि आएपछि केही न केही खाऊँ न त भन्ने हिसाबले चाहिँ अब त्यहाँ गएर नास्ता हामी खाने नै छौँ। यहाँनिर सूर्यास्त हुनलाई अझै निकै नै टाइम छ, लगभग तपाईँको 1-1.5 घन्टै लाग्छ होला होइन। मलाई लाग्छ सूर्यास्त हुने टाइममा चाहिँ यहाँ एकदम राम्रो, निकै नै राम्रो भ्यू आउँछ, राम्रो भिडियो आउँछ, राम्रो दृश्य देखिन्छ होला। के अरे फेरि भन्दा एकचोटि,
स्प्राइट खान हामी यहाँ आएको है, घरमा पाइन्छ।
त्यो पनि आएको आधी घन्टा भइसकिसक्यो, बल्ल बल्ल भेटाइयो। कस्तो छ चटपटे?
के खानु?
ए नवराज कस्तो छ चटपटे? बिना
योभन्दा चटपटे त हाम्रो पूजाले मिठो बनाउँछ घरमा, होइन? पूजा आन्टीले।
अझ स्प्राइट हाल्नु अब खाने बित्तिकै मुख बिगार्नुहुन्छ बाबाले।
चर्को छ अरे चटपटे हो र?
नुन चर्को मात्रै छ।
ला हौ खोइ
स्प्राइटमा सबै पऱ्यो। बाबा तपाईँको स्प्राइट चाहिँ हेर्नु नि, तपाईँको स्प्राइट हेर्नु,
नुन सस्तो भएर होला, नुन चाहिँ दह्रो हाल्दैछन् होइन।
भयो, नुन मात्रै हाल्दैछु चटपटेमा।
यो चटपटे लगेर दे 30 रुपियाँ डिस्काउन्ट भयो, 50 रुपियाँ ल्याउनु भन्ने।
यत्रो बेर
चर्को न चर्को दह्रो चर्को हाल्दैछन्,
यो तपाईँको स्प्राइटको ग्लास।
त्यो पनि आधी घन्टा पछि ल्याएर है।
ए मम्मी हौ, मलाई स्प्राइट
गाह्रो छ हौ, गाह्रो छ। लगभग 45 मिनटभित्रमा है चिसो ल्याइदिएँ 20-25 मिनटमा, त्यसपछि ग्लास ल्याइदिएँ, त्यो पनि फोर ग्लास समथिङ 15 मिनटपछि चटपटे मगाएको 80 रुपियाँकै राम्रो पाइन्छ होला नि त, ढ्याकढुक अब मान्छेहरू राम्रो जमिरहेछ नि त भनेर रुन एकदम धेरै भयो होइन। त्यो भएर चाहिँ हामीले चटपटे छोडेर जाने निर्णय गरेको। नानीले फेरि देखेको देखेको छ, विशेष खाने के गर्ने चिप्समा दोकानमा यहाँ मलाई बस्ने मन छैन होइन।
चिप्स खाने।
अनि मेरो भनाइ चाहिँ के हो भने अब कि कस्टमरलाई राम्ररी ह्यान्डल गर्न सक्नु पर्यो होइन, कि होइन भने अब कि त्यहाँ के हुन्छ नि त, अब स्टाफ सर्भिस क्रू बढाएर हुन्छ कि के गरेर हुन्छ होइन। ग्राहक भनेको एउटा भगवान् जस्तो हो क्या। जस्तो अब आज म आएँ, मलाई यहाँ राम्रो सर्भिस दिएन भने मैले के भन्छु भने यो दोकानमा चाहिँ नजानु भन्ने खालको सल्लाह मबाट अरूलाई दिन्छु नि त होइन। अब राम्रो खालको सर्भिस दियो भने मैले साथीहरू गयो भने ल त्यो फल्ला दोकानमा चाहिँ राम्रो खालको सर्भिस दिन्छ त्यहाँ जाउँ भन्छु क्या। तर म चाहिँ के भन्छु भने सकेसम्म यो दोकानमा यहाँ चाहिँ एउटा मात्रै दोकान रहेछ, यहाँ चाहिँ सकेसम्म नआउँदा ठिक हुन्छ क्या। नआउँदा ठिक हुन्छ भन्न सक्दिनँ, किनकि मलाई नराम्रो त्यस्तो सर्भिस भयो भनेर होइन, त्यस्तो नराम्रो खालको उयो भयो भनेर सबैलाई त्यस्तै खालको हुन्छ भन्ने छैन। तर होइन, दोकान खोलेपछि एउटा ग्राहकलाई पनि राम्ररी सम्हाल्न सक्नुपर्छ, केयर गर्न सक्नुपर्छ होइन। त्यही हो, बी केयरफुल। र यदि हजुरहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ कृपया घरदेखि नै खाने चिजहरू बोकेर ल्याउनु होला होइन। यहाँ चाहिँ एकदम भिडभाड पनि हुन्छ। अब त्यो दोकान एउटा मात्रै छ नि त अहिले, भर्खर भर्खर यो अब चल्दो बल्दोमा आएको होला, त्यो भएर दोकानको एकदम यहाँ पछि हुनसक्छ धेरै हुन्छ दोकान। तर यो ठाउँमा चाहिँ जो जो पनि घुम्न आउनुहुन्छ नि, एकदम हजुरलाई रिक्वेस्ट गर्छु म, खानेकुराहरू चाहिँ सकेसम्म उता दोकानबाटै लिएर आउनु, घरबाटै बनाएर लिएर आउनु, तर यहाँ चाहिँ आएर नखानु होला है। ल यति भन्दै आजलाई चाहिँ भ्लग टुङ्ग्याउने निर्णय गरेँ। अब सबैजनाको सल्लाह अनुसार चाहिँ हामी घर फर्किँदैछौँ होइन। अब अझै लाग्छ नि त यहाँनिर 1-1.5 घन्टा जति लाग्छ सूर्य अस्ताउनुलाई होइन। त्यो भएर चाहिँ अब अलिक बेलैमा घर पुग्नु पर्नेछ। बेलैमा घर पुग्नु भएकोले गर्दा पनि मेरो भ्लगलाई चाहिँ आज मैले यहीँ टुङ्ग्याउने कोसिस गरेँ। र मेरो भ्लगमा जो जसले पनि हेर्दै हुन्छ, जो जो पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ नि, कृपया सबैजनाले सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। I need your support. हजुरहरूको सपोर्टको बिना, साथ सपोर्टको बिना म मेरो केही अस्तित्व पनि छैन होइन। त्यही भएर चाहिँ सबैजनाले सपोर्ट गर्नुहोला। जो जो पनि नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। र भिडियो बनाउँदै जाने क्रममा केही कमी त्रुटि भएमा कमेन्ट बक्समा सुझाव सल्लाह पनि छोडिदिनु होला होइन, ताकि आगामी भिडियोहरूमा मैले त्यो मेरो कमी कमजोरीलाई सुधार्न सकौँ, अझै राम्रो राम्रो भिडियो बनाउन सकौँ होइन। यदि हजुरहरूले मलाई सुझाव सल्लाह दिनुभयो भने त्यो पनि एकदम मेरो लागि राम्रो कुरो हो, किनकि मान्छे पर्फेक्ट कहिले पनि कोही पनि हुँदैन क्या। त्यो भएर चाहिँ हजुरहरूको साथ सपोर्टको मलाई एकदमै खाँचो छ है। यति भन्दै आजलाई चाहिँ मैले भिडियो टुङ्ग्याएँ। अब हुन त रात पर्न धेरै नै टाइम बाँकी छ, र पनि हजुरहरू सम्पूर्ण म गुड नाइट। र मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूमा माझ एकदमै म धेरै धेरै आभारी व्यक्त गर्दछु। हस्त, धन्यवाद।